एक दिनको कुरा थियो, माता पार्वती गौरीका सखीहरू जया अनि विजया जसको नाम थियो। जया अनि विजयाले माता गौरीको निकटमा गएर पार्वतीसँग एउटा अनुरोध गरेछन्, हेर्नुहोस् माता, यो कैलाशमा आज भगवान शिवकी अर्धाङ्गिनी बनेर हजुर आउनुभएको छ। जति पनि कैलाशमा सेवकहरू छन्, जति पनि हजुरको सेवा गर्नेछन्, यी त सबै भगवान शिवजीका सेवक हुन्। तर हजुरको आफ्नो सेवक, हजुरको सेवा गर्ने त्यस्तो निकटतम व्यक्ति हामीले देख्न सकेकै छैनौँ आजसम्म। जो जो छन् भगवान शिवका सेवक हुन् यी त सबै, तर हजुरको सेवक चाहिँ खोइ त? हजुरले कहिलेकाहीँ सानोतिनो काम अराउनु पर्छ, त्यो काम अराउने व्यक्ति कोही पनि हुँदैन, स्वयं आफैले गर्नुपर्छ। भने माता, हामी हजुरलाई एउटा के अनुरोध गर्छौँ भने हजुरले अब एउटा यस्तो पार्षद बनाउनुहोस्, आफ्नो यस्तो एउटा गण बनाउनुहोस् कि जसले चाहिँ हजुरको प्रत्येक आज्ञा पालन गरोस्, हजुरका प्रत्येक कर्ममा जसले सहयोग गरोस् हजुरलाई, त्यस्तो एउटा पार्षद हजुरलाई जरुरी छ आमा। माता पार्वतीले पनि विचार गर्नुभयो, साँच्चै नै भगवान शिवका सेवकहरू नन्दी भृङ्गी आदि गिरीका भूत प्रेत गणहरू कति छन्, हजारौं संख्यामा छन्, तर मेरो त सेवक एउटा पनि छैन। भने मेरा सखीहरूले आज जे भनिरहेका छन् यो ठिक कुरा गरिरहेका छन्। अब म एउटा यस्तो मेरो सहयोगी जसलाई म अब उत्पत्ति गर्छु। माता पार्वती त्यस समय ध्यानमा बस्नुभएछ। माता पार्वती जब ध्यानमा बस्नुभयो, माता पार्वतीको शरीरको जुन मैल थियो, विचार्येते च सा देवी वपुषो मलसम्भवं पुरुषं निर्ममौ सातु सर्वलक्षण संयुतम्। ध्यानमा बसेको बेला आफ्नो शरीरको मैलाबाट, पसिनाबाट एउटा यस्तो अद्भुत पुरुषको प्राकट्य गर्नुभएछ, जो चाहिँ कस्तो थियो अरे भन्दा सर्वाङ्ग सुन्दरम, यति सुन्दर थिए, यति सुन्दर थिए, मनमोहक आकृतिवाला त्यस्तो एउटा पुत्रलाई उत्पत्ति गर्नुभएछ माता पार्वतीले। यस समय भगवान भोलेनाथ शिव कतै बाहिर जानुभएको थियो बिदा मागेर। भगवान शिवलाई केही पनि थाहा थिएन। अब यस्तो अद्भुत आकृतिको एउटा पुत्रलाई उत्पत्ति गरिदिनु भयो आफ्नो शरीरको त्यो मैलबाट माता पार्वतीले। भने यो पुत्र जो आज्ञाकारी थिए, जसको नाम गणेशजी थियो, गणेशजीले हात जोड्नु भएछ र आमासँग आज्ञा माग्नु भएछ, आमा यो धरती हजुरले मलाई देखाइदिनु भएको छ, आज हजुरको एउटा आज्ञाकारी पुत्रको रूपमा म जन्मिएको छु, मलाई कस्तो आज्ञा छ आमा, मैले के गर्नुपर्ने हो, मेरो कार्य के हो, मलाई बताइदिनुहोस्। किं कार्यं विद्यते तेद्य करवाणि तबोदितम् इत्युक्ता सा तदा तेन प्रत्युवाच सुतं शिवा, प्रत्युवाच सुतं शिवा। गणेशजीले हात जोडेर आज्ञा माग्नुभएछ, आमा मलाई के आज्ञा छ दिनुहोस्, हजुरको सेवक हुँ म, हजुरको दास हुँ, हजुरले कुनै पनि कार्य मलाई दिनुहोस्, म गर्न तयार छु आमा, म के गरौँ? यस अवस्थामा माता पार्वतीले आज्ञा दिनुभएछ गणेशजीलाई। सर्वप्रथम एउटा दण्ड दिनुभएछ, लट्ठी दिनुभएछ हातमा, यो चाहिँ तिम्रो हतियार हो, हेर आजदेखि तिमीलाई के आज्ञा छ भने प्रभु शिवका त धेरै सेवक छन्, भगवान शिवका धेरै गणहरू छन् सेवा गर्ने, तर मेरो कोही पनि छैन, त्यसैले आजदेखि तिमी मेरो सेवामा नियुक्त भएका छौ। तिमी यो द्वारमा बस्नु, यो द्वारमा बस्ने तिम्रो काम हो। अहिलेलाई भने म भित्र स्नान गर्न गइरहेकी छु, कुनै पनि व्यक्ति यहाँबाट भित्र छिर्न चाहन्छ भने त्यो व्यक्तिलाई तिमीले झुक्किएर पनि बाटो नदिनु। त्यसको लागि कुनै पनि परिश्रम उठाउनु परे तिमीले परिश्रम उठाउनु, तर यहाँबाट कुनै पनि व्यक्ति भित्र छिर्न नपाओस्, तिमीलाई मेरो यही आज्ञा छ। स्वद्वारे स्थापयित्वा तं गणेशं स्वसुतं शिवा स्वयं च मज्जति सा वै संस्थिता सीत सखीयुता। यसरी आज माता गौरी स्नान गर्नको लागि भित्र प्रवेश गर्नुभएछ। आफ्ना सखीहरूको साथमा गणेशजीलाई राखिदिनु भयो द्वारमा। अब आमाको आज्ञा जुन गणेशजीले पाउनुभएको थियो, आमाको आज्ञालाई त कहिल्यै पनि अन्यथा गर्नु हुँदैन। गणेशजी बडो परम विवेकी पनि हुनुहुन्थ्यो। त्यो आमाले दिएको दण्ड हातमा लिनुभएछ अनि द्वारमा बस्नुभयो गणेशजी, रोकेर द्वारपाल बनेर। अब यस अवस्थामा यदृच्छया भगवान शिव कतै बाहिर जानुभएको थियो। भगवान शिव बाहिरबाट घुम्दै घुम्दै विचरण गर्दै गर्दै जब द्वारमा आउनुभयो, आफ्नो घरको द्वारमा, द्वारमा आउँदा त कोही द्वारपाल बसिरहेको छ हातमा दण्ड लिएर। भगवान शिव प्रवेश गर्न चाहनुभएको त भगवान शिवलाई पस्न दिएनन् गणेशजीले, रोकिदिए। सावधान सावधान, यहाँ एउटा पार्षद बसेको छ, द्वारपाल बसेको छ, भित्र छिर्न त मनाही छ। ल हेर्नुहोस्, अब आफ्नै घरमा छिर्न पाइएन, बडो समस्या आयो। भगवान शिव रिसाउनु भयो, आज कहाँको को मूर्ख आएको छ, सायद मलाई पनि यसले चिनिरहेको छैन, म आफ्नो घरमा प्रवेश गर्न लागिरहेको छु तर मेरो घरमै पस्न दिएको छैन। मूर्खोसि त्वं न जानासि शिवोऽहं गिरिजापति स्वगृहं यामि रे बाल निषेधसि कथं हिमा। हे मूर्ख बालक, को हो तिमी, कहाँबाट आयो? गिरिजापति अहम रुद्र अहम महेशम, म शिव हुँ, जुन पार्वतीको पति हुँ शिव, तर मलाई पनि तिमीले चिन्न सकेका छौ न, मलाई स्वयं आफ्नो घर पस्न नदिने तिमी को हो? यति भन्दा नभन्दै त गणेशजी पनि बडो क्रुद्ध हुनुभयो, आफ्नो दण्ड उठाउनु भएछ गणेशजीले। क्रोधं कृत्वा ततो विप्रं दण्डेन ताडयत् पुनः, ताडन पनि गर्नुभएछ। भगवान शिव बडो छक्क पर्नु भएको छ, कहाँबाट आएको यो, को आएको, को बसिरहेको छ, हेर्दामा त बडो सुन्दर पनि छ, कता कता माया पनि लाग्यो अरे भगवान शिवलाई। भगवान शिव अलिकति पर गएर बस्नुभएछ र आफ्ना शिवगणलाई अनुरोध गर्नुभएछ, हे शिवगण हो, आज कहाँबाट को मूर्ख बालक आएर बसेको छ त्यो द्वारमा, मलाई जसले छिर्न पनि दिइरहेको छैन, जाओ एकपटक गएर सम्झाओ त्यसलाई, म स्वयं आफ्नो घर पस्न लाग्दाखेरि मलाई नदिनेवाला दण्ड उठाएको छ उसले म माथि, त्यो बालकलाई म त्यसरी युद्ध पनि गर्न चाहन्न, उसलाई म पिट्न पनि चाहन्न, बडो माया लाग्दो छ, गएर सम्झाओ तिमीहरूले र मेरो मार्गलाई प्रशस्त गर। कोसी त्वं कुत आयात किं वा त्वं च चिकीर्षसि इतोद्य गच्छ दूरं वै यदि जीवितुमिच्छसि। गएर तिमीहरूले बताइदिनु, यदि बाँच्न इच्छा छ भने भगवान शिवलाई बाटो दे अरे भनिदिनु। भगवान शिवका गणहरू गए सबैजना गणेशजी भएको ठाउँमा। सबै भगवान शिवका गणहरू गएर पुकार गर्न लागे, हे बालक, यति सुन्दर आकृति छ तिम्रो, देख्दा त बडो मनमोहक छ, मनले लोभ्याउनेवाला आकृति, तर कहाँबाट आयो बालक, तिमी वास्तवमा को हो, तिमी यहाँ किन बसिरहेको छौ, तिमी कसको द्वारपाल बनेका छौ, भगवान शिवलाई आज तिमीले किन यसरी यहाँ निषेध गर्यौ, पस्न देऊ न, तुरन्त बाटो छोडिदेऊ तिमीले, तिमीलाई यदि बाँच्ने मन छ भने छोडिदेऊ बाटो तिमीले।
यति भनिरहँदा त गणेशजी पनि बडो रिसाउनु भयो। अरे मैले बाटो छोड्ने, मैले मेरो कर्तव्य निष्ठामा बसेको व्यक्ति, म एउटा आमाको आज्ञामा बसेको व्यक्ति, आमाको एउटा आज्ञाकारी छोरो पुत्र, म आमाको आज्ञालाई अन्यथा कसरी लत्याउन सकौँला? यो त कदापि मबाट सम्भव छैन। म मेरो कर्तव्य पुरा गरेरै छोड्छु। जसरी हजुरहरू भगवान शिवको कर्तव्य पूजा पुरा गरिराख्नु भएको छ, त्यसरी नै म पनि त आफ्नो कर्तव्य बोध गरिरहेको छु भने यहाँबाट म किन हट्ने? म हट्दिनँ, जानुहोस् यहाँबाट। गणेशजीले फर्काइदिनु भयो। भगवान शिवका गणहरू गएछन्। भगवान शिवलाई गएर सबै गणहरूले निवेदन गरे, हे प्रभु शिव, हे प्रभु, के गर्ने? त्यो बालक आज छोड्न चाहँदैन, म पनि माताको सेवक हुँ, मेरो पनि कर्तव्य छ भनिरहेको छ भने हामीले के गर्ने होला? छोड्न चाहिरहेको छैन, हामीले सक्यौँ उसलाई त्यो द्वारबाट हटाउन प्रभु। यस अवस्थामा भगवान शिवले भनिदिनु भएछ, तिमीहरूसँग त्यति पनि शक्ति छैन, कतै तिमीहरू नपुंसकता हुन। यदि त्यति शक्ति छ भने एउटा सानो छोटो बालक त्यसलाई त्यो द्वारबाट हटाएर देखाऊ, होइन भने त तिमीहरूको एउटा नपुंसकता यहाँ प्रदर्शन भइरहेको छ, जाओ तुरुन्त गएर हटाऊ त्यो बालकलाई। भगवान शिवले फेरि पनि पठाइदिनु भयो गणलाई। सबैजना गणहरू गएर दोस्रो पटक फेरि पनि बिन्ती बिसाउन लागे। गणहरू गएर अनुरोध गर्छन्, रे रे त्वं शृणु वै बाल बलात् किं परिभाषसे, इतस्त्वं दूरतो याहि नो चेन मृत्युर्भविष्यते। हे बालक, हामी बिन्ती बिसाउँछौँ, हामी हात जोड्छौँ, हजुरले बाटो छोडिदिनुहोस् भगवान शिवलाई। यदि बाँच्ने इच्छा छ भने, होइन भने हजुरको मृत्यु हुनेछ, हामीलाई थाहा छ। यदि ज्यानको माया छ भने तुरन्त बाटो छोडिदिनुहोस्। तर गणेशजीले आज छोड्न मान्नु भएन। म कसरी, बरु म मरेर जाउँला, तर तिमीहरू जस्तो व्यक्तिको डरले, त्यो कायरताले एउटी आमाको त्यो आज्ञालाई अन्यथा म अवज्ञा गर्दिन, कदापि म छोड्नेवाला छैन। गणेशजीले साफ साफ बताइदिनु भयो। अब यस अवस्थामा के गर्ने त? शिवगणले पनि अथक प्रयास गरे, गणेशजीले छोड्नु भएन। शिवगणले युद्ध गरेछन्। गणेशजीले यस प्रकारको एउटा पराक्रम देखाइदिनु भयो, शिवगणले गणेशजीको छेउमा सम्म पनि जान सकेनन्। सारा समस्त आए भगवान शिवका गणहरू, तर कसैले पनि गणेशजीलाई त्यहाँबाट हटाउन सकेन। अन्ततगत्वा सबै मार पिटाई खाएर त्यहाँबाट भगवान शिवसँग गएछन्। गएर भगवान शिवलाई हात जोडे, प्रभु हामीले सक्यौँ भगवान, हामी नतमस्तक भयौँ उसको अगाडि। यति बलवान छ प्रभु, यति बलवान छ, एउटा हातमा दण्ड बोकेको छ जसले, र त्यो दण्डले हामीलाई उसले यसरी ताडन गर्यो कि हाम्रो उसको अगाडि केही पनि लागेन। प्रभु माफ गर्नुहोला, अन्यथा उसलाई हटाउन सक्नुहुन्छ त केवल हजुरले नै सक्नुहुन्छ, म त सक्नेवाला छैन प्रभु। यसरी अनुरोध गरिरहँदा भगवान शिव आउनुभएछ। भगवान शिव आउनुभयो। भगवान शिवले सर्वप्रथम अनुरोध गर्नुभयो, हे बालक बाटो छोड, म भित्र जान चाहन्छु। गणेशजीले भन्नुभयो, म किन छोड्ने बाटो? म कर्तव्यमा बसेको आमाको आज्ञा छ मलाई, म किन छोड्ने? अब यहाँ जब हाहाकार हुन लाग्यो, भित्र सखीहरूले पनि सुनेछन्। माता पार्वतीलाई गएर बताए। पार्वतीले विचार गर्नुभयो, सायद कोही आएको होला, ठिक छ। त्यहाँ गणेशजीले रोक्न चाहे, रोक्नु केही पनि हुँदैन, वास्ता गर्नु भएन माता पार्वतीले पनि। भगवान शिवले जब अनुरोध गर्दा नमानेपछि भगवान शिवले गाली गर्नुभएछ, गणेशजीले छोड्नु भएन। आखिरी अब हुँदा हुँदै युद्ध सुरु भयो। यस्तो भयावह युद्ध सुरु सुरुमा त भगवान शिवजीलाई पनि हम्मे हम्मे पारेछ, तर अन्ततगत्वा गणेशजीले भगवान शिवलाई नै आफ्नो यष्टिद्वारा प्रहार गरेपछि भगवान शिवलाई पनि आयो बडो क्रोध, र त्यसैको बीचमा भगवान शिवले आफ्नो त्रिशूलद्वारा गणेशजीको शिरलाई छेदन गरिदिनु भयो।
गणेशजीको शिर जब छेदन भयो, त्यति हुँदा नहुँदै भित्रबाट माता पार्वती आउनुभयो। माता पार्वती जब दगुर्दै दगुर्दै आउनुभयो, माता पार्वतीले हेर्दा त गणेशजीको शिर त छेदन भएको छ, गणेशजी त मृत भावमा प्राप्त हुनुहुन्छ। अब माता पार्वतीलाई लाग्यो दुःख, रुन लाग्नुभएछ बिसरी, रुन पनि लाग्नुभयो, यति क्रोधित हुनुभएछ, म के गर्ने, म कसो गर्ने, अब किम करोमि क्व गच्छामि हा हा दुःख मुपागतम कथम दुःखम विनाशेता स्यति दुःखम ममाधुना। क्व गच्छामि किम करोमि, म के गरौँ, म कहाँ जाउँ, मलाई कसरी शान्ति प्राप्त होला। बल्ल बल्ल भएको एउटा पुत्र, त्यसको पनि आज मेरो प्रभुले हत्या गरिदिनु भयो। धिक्कार छ, अब यो संसारमा म बस्दिनँ, यहाँ बस्नुको कुनै अस्तित्व छैन। अब म यो सारा संसारलाई दग्ध गरिदिनेछु, म सारा संसारको ध्वस्त गरिदिनेछु। अब माता कालीले विभिन्न प्रकारका आफ्ना स्वरूपहरूलाई प्रकट गरिदिनु भएछ। सारा समस्त शिवगण पनि त्राही त्राही भन्न लागे। विभिन्न प्रकारका शक्तिहरू, सहस्त्र सहस्त्र हजारौं शक्तिहरूलाई प्रकट गर्नुभयो। माता कालीले अन्तिम समयको अब प्रलयकालीन एउटा बडो भयावह डरलाग्दो समय उपस्थित भयो। भगवान शिवले देख्नुभयो आज यो दृश्य। भगवान शिवले पार्वतीलाई अनुरोध गर्नुभएछ, देवी तिमी यति धेरै क्रोध किन आइरहेकी छौ? आखिर यति धेरै क्रोधित हुनुपर्ने कारण के छ? माता पार्वतीले भन्नुभयो, जबकि मेरो पुत्रको नै हजुरले हत्या गरिदिनु भएको छ, शिरछेदन गर्नुभएको छ भने म कसरी रहन सक्छु प्रभु? अब म सारा संसारलाई नै प्रलयमा म डुबाइदिनेछु। यसरी माता पार्वतीले भनिरहँदा भगवान शिवले यहाँ सान्त्वना दिनुभएछ, होइन गौरी, शान्तिम कुरु, तिमी शान्त बन देवी, तिमी केही पनि नगर, अन्यथा उपद्रव हुनेछ। माता पार्वतीले भन्नुभएछ, यदि मैले केही गर्नु छैन भने, म यदि शान्त बस्नुपर्नेछ भने मेरो एउटा शर्त छ हजुरलाई। कुन शर्त? मत पुत्रो यदि जीवेत तदा संहरणं नहि यथा हि भवतां मध्ये पूज्योऽयं स भविष्यते। मत्पुत्रो यदि जीवेत, मेरा केही शर्तहरू छन्। सर्वप्रथम मेरो यो पुत्र जसको शिर हजुरले छेदन गरिदिनु भयो, मेरो यो पुत्रलाई पुनर्जीवित गरिदिनुहुन्छ र यो मेरो पुत्रको प्रथम पूजा हुन्छ संसारमा भने म संसारलाई ध्वस्त गर्दिन, अन्यथा म यसै समय एक क्षणमा सारा त्रिलोकीलाई भस्म गरिदिनेछु। भगवान शिवलाई माता गौरीले यसरी क्रोधमा जब आफ्नो भाव व्यक्त गर्नुभयो हृदयको, भगवान शिवले मुस्कुराउँदै मुस्कुराउँदै गौरीलाई सान्त्वना दिनुभएछ, देवी तिमी नरिसाउ, यो संसारलाई ध्वस्त गर्ने समय भएको छैन देवी, म तिम्रो पुत्रलाई पुनर्जीवित गरिदिनेछु र प्रथम पूजा पनि तिम्रै पुत्रको हुनेछ। भगवान शिवले यस अवस्थामा आफ्ना शिवगणहरूलाई पठाउनु भएछ, जाओ तिमीहरू उत्तर दिशातिर जानु, उत्तर दिशातिर तिमीहरूले जुन जीवको शिर भेट्छौ त्यो जीवको शिरलाई लिएर आउनु। भगवान शिवको आज्ञा पाएर उत्तर दिशातर्फ प्रस्थान गरे भगवान शिवका गणहरू। उत्तरस्यां पुनर्यात प्रथमं यो मिलेत् इह तत्शिरः समाहृत्य योजनीयं कलेबरे। तिमीहरू उत्तर दिशातिर गइरहँदा जुन पहिलो जीव भेटिन्छ त्यही जीवको निसेर हामीले जोड्नुपर्छ। अब जाऊ खोज्न। भगवान शिवले आफ्ना गणहरूलाई पठाइदिनु भयो। भगवान शिवका सबै गणहरू जब उत्तर दिशातर्फ गए, त्यहाँ एउटा हात्ती भेटिएछ पहिलो जीवको रूपमा। त्यही हात्तीको शिरलाई लिएर आए रुद्रगणहरूले र गणेशजीको शरीरमा जोडिदिने काम गरे। भगवान शिव आउनुभएछ। भगवान शिवले त्यो गणेशजीको शरीरलाई आज अभिमन्त्रित गरिदिनु भयो। इत्येव अभिमन्त्रेण मन्त्रितं जलमोत्तमम्। र जललाई पनि अभिमन्त्रित गरेर त्यो जलको पनि सेचन गरिदिनु भयो, अभिषेक गरिदिनु भएछ र अभिमन्त्रण गरिदिनु भएको त तज्जल स्पर्श मात्रेण विद्युतो जीवितो द्रुतम। त्यो जलको स्पर्श पाउँदै गणेशजीका त त्यो हात्ती मुख बनेर आज उठ्न लाग्नुभयो। सबैजना खुसी भए, आनन्द छायो चारैतिर, सबैजना बडो आनन्द भावमा प्राप्त भएछन् गणेशजीको यसरी पुनर्जीवनलाई देखेर। अब गणेशजी पुनर्जीवित भइसकेपछि जति पनि देवताहरू थिए, सारा समस्त देवी देवताले गणेशजीको आज पूजन गर्न लागेछन्। ब्रह्माजीले पनि अभिषेक गर्नुभयो तमाम देवी देवताहरूको साथमा मिलेर र गणेशजीलाई सबैजनाले जय जयकारको साथमा कसैले सिन्दूर चढाए, कसैले दुबो चढाउने काम गरे, कसैले विभिन्न प्रकारका नैवेद्य आदि पनि निवेदन गरेछन् गणेशजीलाई। र गणेशजीलाई आशीर्वाद दिए देवताहरूले, विघ्नन्यानेक रूपाणि क्षयं यास्यन्त्य संशयम्। तिमीले आजदेखि उपरान्त जति पनि विघ्न आउँछन् ती सारा विघ्नहरूलाई तिमीले नष्ट गर्नेछौ र आजदेखि उपरान्त प्रथम पूजा हुन्छ त केवल तिम्रो पूजा हुनेछ। भगवान विष्णुले पनि पूजा गर्नुभयो गणेशजीको, भगवान शिवजीले पनि पूजा गर्नुभयो, ब्रह्माजीले पनि स्वयं ब्रह्माजीको पूजा गरिदिनु भयो। र अन्त्यमा के भनिदिनु भएछ भन्दा, अस्मिन्न पूजिते देवा परपूजा कृता यदि तदा तत्फलहानि स्यान् नात्र कार्या विचारणा। यदि आजदेखि उपरान्त कसैले देवी देवताहरूको पूजा गरिरहेको छ भने अस्मिन न पूजिते देवा, तिम्रो पूजा नगरिकन जसले अन्य देवी देवताहरूको पूजा गर्छ भने उसको कहिल्यै पनि फलको प्राप्ति हुँदैन। उसलाई सर्वप्रथम प्रथम पूजा भनेको तिम्रो हुनुपर्छ। भगवान शिवले भनिदिनु भयो, आशीर्वाद दिनुभयो र सारा समस्त माता गौरीबाट पनि गणेशजी आज पूजित हुनुभयो। यसरी भाद्र मास चतुर्थीको दिन शुक्ल पक्षमा चाहिँ गणेशजीको विशेष आविर्भाव भएको हुनाले गणेश चतुर्थी हामीले विशेष ढङ्गबाट मनाउने गर्छौँ। सज्जन महानुभावहरू, सारा।